सशस्त्र प्रहरी जवान पदमा फारम भर्न चाहनुहुन्छ भने तपाईहरूले प्रथम चरण, द्वितीय चरण, तृतीय चरण र चौथो र पाँचौँ छैटौँ चरणमा के के गर्नुपर्छ र के के कुरामा तपाईले ध्यान दिनुपर्छ भन्ने कुराहरूको भिडियो लिएर आएको छु। र प्रथम चरणमा रहेको छ प्रारम्भिक शारीरिक परीक्षण हुनेछ र दोस्रो त्यो पास भएपछि तपाईले त्यो भनेको बेरिङ टेस्ट हो र त्यसमा के के पर्छ भन्ने कुराहरू नै हामी तल सरसर्ती हेर्दछौँ। र अर्को द्वितीयमा रहेको छ शारीरिक सहिष्णुता परीक्षण भनेको त्यो अब रनिङहरू, फिजिकल एक्सर्साइजहरू हुनेछ त्यति बेला। र त्यसमा पास भएपछि तपाईँले तृतीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण भनेको अब तपाईँको लागि फेरि स्वास्थ्य परीक्षण हुनेछ है, साधारण स्वास्थ्य परीक्षण हुनेछ र लिखित हुनेछ। त्यसपछि फेरि स्वास्थ्य परीक्षण अनि लास्टमा अन्तर्वार्ता भएर प्रथम चरणको प्रारम्भिक शारीरिक परीक्षणमा हेरौँ के के पर्दछ। उचाइ, तौल, छाती, साधारण बियरिङहरू के के हुन् त्यो सम्पूर्ण कुराहरू अब हामी हेरौँ। पुरुषको लागि उत्तीर्ण अनुत्तीर्ण भनेर लेखेको छ। उत्तीर्ण हुनलाई अब 62 इन्च उचाइ हुनु पऱ्यो भने त्योभन्दा तल भयो भने अनुत्तीर्ण भइहाल्यो। र तौल 50 केजीभन्दा तल भयो भने अनुत्तीर्ण र 50 केजीभन्दा माथि भयो भने उत्तीर्ण। र छाती फुलाउँदा 31 इन्च र नफुलाउँदा 33 इन्च हुनुपर्छ। त्योभन्दा कम भयो भने तपाईँ अनुत्तीर्ण हुनुभयो। महिलाको हकमा चाहिँ उचाइ 60 इन्च हुनुपर्छ भने 60 इन्चभन्दा तल भयो भने तपाईँ अनुत्तीर्ण हुनुहुन्छ। र कम्तीमा तौल 42 केजी हुनुपर्छ, त्योभन्दा तल भयो भने तपाईँले पर्दैन र छातीको लागि पर्दैन महिलामा। यो साधारण बेरिङहरूमा चाहिँ औँला बाङ्गो टिङ्गो यिनी कुराहरू सामान्य कुराहरू पर्दछन्। यो कुराहरू तपाईँले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ र हेरेर राम्रोसँग पढेर बुझ्न पनि सक्नुहुन्छ। र भिडियो लामो हुने भएको कारणले गर्दा म तपाईँलाई सरसर्ती भनिदिन गइरहेको छु। यदि केही नबुझे तपाईँहरू कमेन्टमा गएर पनि जानकारी गराउन सक्नुहुन्छ। र प्रथम चरणमा तपाईँ पास हुनुभयो भने दोस्रो चरणको लागि अब तयारी गर्नुपर्ने हुन्छ। दोस्रो चरणमा फिजिकल टेस्ट हुने भएको कारणले गर्दा 300 मिटर दौड हुन्छ र 300 मिटर दौड 48 सेकेन्डमा तपाईँले पुरा गर्नुपर्छ है। त्योभन्दा कममा गर्नुभयो भने तपाईँ अनुत्तीर्ण हुन्छ। महिलाको हकमा चाहिँ 58 सेकेन्डसम्म 300 मिटर दौड पुरा गर्न सक्नुपर्छ। र सिटअप चाहिँ कम्तीमा 20 पटक हान्न सक्नुपर्छ। त्योभन्दा कम हान्नुभयो भने तपाईँ अनुत्तीर्ण हुनुहुन्छ। र कम्तीमा महिलाले भने 7 पटकसम्म सिटअप गर्नुपर्छ। र पुसअप चाहिँ कम्तीमा 20 पटक पुरुषको हकमा र महिलाको हकमा 7 पटक नै रहेको छ। चिनअप चाहिँ कम्तीमा पुरुषले 7 पटक र महिलाले 2 पटक गर्न सक्नुपर्छ। र 3200 मिटर दौडको लागि तपाईँले 13 मिनेटमा त्यसलाई सकाउनुपर्छ। त्योभन्दा कममा सकाउनु भयो भने तपाईँ अनुत्तीर्ण हुनुहुन्छ। र महिलाको हकमा 16 मिनेट रहेको छ। र यो चरण तपाईँले उत्तीर्ण गर्नुभयो भने तपाईँ तृतीय चरणको लागि मेडिकल टेस्टको लागि तपाईँ सक्षम हुनुहुन्छ। र यो सरसर्तीहरू मेडिकल टेस्टहरू के के गर्छन्, जेनरल पर्सनालिटी अब्जर्भेसन भनेछ एकमा, र दुईमा रहेको छ मेडिकल, र तिनमा रहेको छ जेनरल फिजिक सर्जिकल भनेको छ, र चारमा रहेको छ डेन्टल, र पाँचमा रहेको छ आइस टेस्ट भन्ने आँखाको टेस्ट, र छमा रहेको छ ENT बीपीहरू बीपी टेस्ट हुन्छ। अनि प्रेग्नेन्सी फिमेलको लागि है, यो चाहिँ फिमेलको लागि प्रेग्नेन्सी टेस्ट हुन्छ। र यो चरण तपाईँले पास गर्नुभयो भने तपाईँ अब चौथो चरणको लागि तयार गर्न सक्नुहुन्छ। चौथो चरणको लागि के तयार गर्नुपर्छ भने तपाईँले लेखितको लागि वस्तुगत विषयहरू यहाँ रहेको छ। नेपाली अनि अङ्ग्रेजी, गणित र पेसा सम्बन्धी यही सशस्त्र सम्बन्धी कुराहरू सोधिनेछ। र नेपालीमा विषयवस्तुहरू धेरै छन् र नेपालीमा 30 नम्बरको तपाईँलाई 30 अङ्कभारको प्रश्नहरू आउँछ भने अङ्ग्रेजीमा 20 को, गणितमा 20 को र अङ्ग्रेजीमा 20 को अनि पेसागतमा 30 को रहेको छ। यो सम्पूर्ण गरेर तपाईँले गर्नुपर्ने भनेको 50 100 पूर्णाङ्कको तपाईँले इक्जाम दिनुपर्नेछ। र यसको लागि तपाईँले विषय वस्तुसँग समेटेर एउटा छुट्टै भिडियो गराउनु चाहिन्छ भन्नुभयो भने म त्यसको लागि पनि कस्ता कस्ता क्वेसनहरू आउँछन् र कस्तो क्वेसनहरूमा बढी ध्यान दिने भन्ने कुराहरू तपाईँको लागि मैले भिडियो पनि लिएर आउनेछु, तपाईँले कमेन्ट गर्नुहोस्। र अर्को रहेको छ यो चरणमा तपाईँले लेखित पास गर्नुभयो भने तपाईँले अब सिधै फेरि विशेष स्वास्थ्य परीक्षण हुन्छ, त्यस पछाडि ब्लड टेस्ट हुन्छ, चेस्ट एक्सरे अनि यो युरिन अनि त्यस पछाडि HIV, एनटिएचसिबी।
ड्रग्स र युरिन प्रेग्नेन्सी टेस्टहरू फिमेलको लागि यो हुन्छ है। तपाईँले इक्जाम पास गर्नुभयो भने यो हुन्छ। र यसमा पनि तपाईँ पास गर्नुभयो भने अब छैटौँ चरणको लागि अन्तर्वार्ता परीक्षा हुन्छ। छैटौँ चरणको अन्तर्वार्ता परीक्षामा चाहिँ अन्तर्वार्ता परीक्षा सशस्त्र प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त चौथो संशोधनसहित 2064 दफा 38 अनुसार सञ्चालन गरिनेछ। यो तपाईँलाई यसको लागि पनि छुट्टै भिडियो चाहिन्छ भने तपाईँले कमेन्ट गर्नुहोस्, त्यसको लागि पनि हामी भिडियो लिएर आउनेछौँ। र नोट, लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ है। लिखित परीक्षामा दुवै हुनेछ। र चरणबद्ध रूपमा प्रारम्भिक शारीरिक परीक्षण, शारीरिक सहिष्णुता परीक्षण र विस्तृत स्वास्थ्य परीक्षण, लिखित परीक्षा, विशेष स्वास्थ्य परीक्षण र अन्तर्वार्ता परीक्षा सञ्चालन गरिनेछ। छैटौँ चरणको अन्तर्वार्ता समाप्त पश्चात अन्तिम नतिजा प्रकाशन सम्बन्धी उल्लेख्य अङ्कबार रहेको लोकसेवा आयोगबाट सञ्चालन गरिएको लिखित परीक्षाको प्राप्ताङ्क र अन्तर्वार्ता परीक्षणको प्राप्ताङ्क समेत जोडी हुन आउने कुल अङ्कको आधारमा माग भएको रिट संस्था सङ्ख्या अनुसार सशस्त्र प्रहरी नियुक्तिको बमोजिम अन्तिम नतिजा प्रकाशन गरिनेछ। र तपाईँलाई लाग्न सक्छ कि लेखितमा कस्तो खालको प्रश्नहरू आउँछ भनेर तपाईँले यो एपिएफको वेबसाइटमा गएर पदपूर्ति भन्नेमा गएर पाठ्यक्रममा गएर हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। त्यसको लागि लिङ्क पनि मैले राखिदिनेछु, एपिएफको लिङ्क पनि मैले राखिदिनेछु, तल डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। र तपाईँलाई अझै पनि कुनै जिज्ञासा छ भने तपाईँले कमेन्ट गर्नुहोस्, हामी त्यसको बारेमा सरल र सजिलो तरिकाले तपाईँलाई बुझाउने प्रयास गर्छौँ। र तपाईँलाई के कसको बारेमा अन्तर्वार्ता, लिखित अनि त्यसपछि आउन सक्ने प्रश्नहरू के के हो भन्ने बारेमा तपाईँलाई भिडियो छुट्टै चाहिन्छ भने तपाईँले त्यसको लागि पनि कमेन्ट गर्नु, हामी त्यसको लागि पनि भिडियो ल्याउनेछौँ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो त्यसको बारेमा पनि जानकारी गराइदिनु होला। र आउँदो दिनहरूमा हामी तपाईँहरूको लागि थप यस्तै भ्याकेन्सीसँग सम्बन्धित भिडियोहरू ल्याउने भएको कारणले गर्दा तपाईँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न भने नबिर्सिनु होला। र सब्सक्राइब साथै भिडियोलाई लाइक र साथैमा रहेको सब्सक्राइब गर्दा बेल आइकनलाई पनि अन गरेर राख्नुहोला, ताकि तपाईँलाई आउँदो दिनहरूको भिडियोहरू तपाईँलाई सबैभन्दा पहिला पुगोस्।